सामाजिक सञ्जाल फेसबुकले गर्दा धेरै मानिसहरूको घरायसी सम्बन्धमा ठूलो दरार ल्याउने खबर सुनिरहन्छ। प्राविधिकको विकाससँगै आफ्नो जीवन जिउने क्रममा आफ्नो परिवार र आफन्तजनले नबुझ्दा जीवनमा दरार आउने गरेको हुन्छ। नायक रायल हमालले पनि एक कार्यक्रममा अन्तर्क्रिया गर्दा भनेका छन् कि फेसबुकले गर्दा यस्तै खालका समस्या विवाहपछि भोगेको। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय देखिने हमालले भने कि फेसबुकमा आउने म्यासेजले गर्दा श्रीमतीसँग समस्या उत्पन्न भइरहन्छ। प्राय आफू एक्लै जीवन बिताएकाले आफ्नो व्यक्तिगत कुराहरू गोप्य राख्न चाहन्छु, तर यो कुरा अर्धाङ्गिनीले नबुझ्दा बेला बखत घरमा समस्या पर्ने कुरा बताए। उनले भने, यो मायाले हो कि स्नेहले हो थाहा भएन। म व्यक्तिगत जीवनमा गोप्यतालाई महत्त्व दिन्छु र तेस्रो व्यक्तिले मोबाइलमा वा सामाजिक सञ्जालमा आउने म्यासेज नबुझ्दा समस्या उत्पन्न हुन्छ। हमालका अनुसार श्रीमतीले फेसबुकमा आउने म्यासेजको पृष्ठभूमि नै बुझेकी हुन्नन् र एक्कासी आएको म्यासेज हेर्दा अन्य कुरा सोच्ने अवस्थाले गर्दा घरमा समस्या आइरहन्छ। फेसबुक म्यासेजले गर्दा पर्ने श्रीमतीसँगको झगडा तत्काल मिलाउने गरेको बताए हमालले। अर्धाङ्गिनीले नबुझ्दा बेला बखत घरमा समस्या पर्ने कुरा बताए। उनले भने, यो मायाले हो कि स्नेहले हो थाहा भएन। म व्यक्तिगत जीवनमा गोप्यतालाई महत्त्व दिन्छु र तेस्रो व्यक्तिले मोबाइलमा वा सामाजिक सञ्जालमा आउनेले भने कि फेसबुकमा आउने म्यासेजले गर्दा श्रीमतीसँग समस्या उत्पन्न भइरहन्छ। प्राय आफू एक्लै जीवन बिताएकाले आफ्नो व्यक्तिगत कुराहरू गोप्य राख्न चाहन्छु, तर यो कुरा सामाजिक सञ्जाल फेसबुकले गर्दा धेरै मानिसहरूको घरायसी सम्बन्धमा ठूलो दरार ल्याउने खबर सुनिरहन्छ। प्राविधिकको विकाससँगै आफ्नो जीवन जिउने क्रममा आफ्नो परिवार र आफन्तजनले नबुझ्दा जीवनमा दरार आउने गरेको हुन्छ। नायक रायल हमालले पनि एक कार्यक्रममा अन्तर्क्रिया गर्दा भनेका छन् कि फेसबुकले गर्दा यस्तै खालका समस्या विवाहपछि भोगेको। सामाजिक सञ्जाल फेसबुकमा सक्रिय देखिने हमाल म्यासेज नबुझ्दा समस्या उत्पन्न हुन्छ। हमालका अनुसार श्रीमतीले फेसबुकमा आउने म्यासेजको पृष्ठभूमि नै बुझेकी हुन्नन् र एक्कासी आएको म्यासेज हेर्दा अन्य कुरा सोच्ने।